नमस्कार मित्रहरू, म आज यहाँहरूलाई एकजना चित्रकारको कथा सुनाउँछु। एकजना राम्रा चित्रकारले सुन्दर चित्र बनाएछन्, तैपनि उनलाई आफ्नो चित्रमा केही समस्याहरू हुन सक्छन्। मानिसहरूले सुझाव दिए भने त्यसलाई अझै सुधारेर अझ सुन्दर बनाउन सकिन्छ भन्ने लागेछ र त्यो चित्र लिएर गएछन्। गाउँको एउटा चोकमा भनौँ चित्र राखेछन् र एउटा सानो नोट पनि लेखेर छोडेछन्। त्यो नोटमा उनले के लेखेका रहेछन् भने, यो चित्रमा कतै कमजोरी, खोट अथवा सुधार गर्नुपर्ने कुरा देख्नुभयो भने लेखिदिनु होला। यति लेखेर छोडेर उनी घर फर्किए। दिनभरि उनको चित्र चोकमा रह्यो अनि बेलुका भएपछि उनी त्यो चित्र लिन गए। त्यहाँ पुग्दाखेरि उनी आश्चर्यचकित भए, अत्यन्तै निराश पनि भए, किनभने त्यो चित्रमा कतै ठाउँ खाली नरहने गरी मानिसहरूले विभिन्न कमी कमजोरी खोटहरू देखाएका रहेछन्। उनी ज्यादै निराश भए त्यो देखेर। आफ्नो चित्रलाई निकै राम्रो ठानेका थिए उनले, तर त्यति धेरै त्रुटिहरू मानिसले देखाइदिँदा उनलाई निराशा हुनु स्वाभाविक थियो। तैपनि उनी चित्र बोकेर घर फर्कँदै थिए। बाटामा एकजना उनले चिनेका सन्तसँग भेट भएछ, साधुसँग। साधुले चित्रकारको मुहार अलि अँध्यारो देखेर सोधेछन्, किन अँध्यारो छ तिम्रो मुख, आज के भयो भनेर। अनि चित्रकारले भनेछन्, हेर्नुहोस् न, मैले एउटा चित्र बनाएको थिएँ, आफूले सकेसम्म मेहनत गरेर राम्रो बनाएको, तर सुझाव माग्दाखेरि त कति धेरै त्रुटि रहेछन्। मैले मेरो कलाकारिताप्रति नै मलाई अविश्वास भयो, त्यही भएर म निराश छु। साधुले एकछिन विचार गरेछन् र उनलाई सुझाव दिएछन्, अब यसो गर, भोलि पनि तिमी यही चित्र लगेर त्यहाँ राख र भोलिपल्ट चाहिँ तिमीले लेख्ने नोटमा यो चित्रमा कहाँ त्रुटिहरू छन् सच्याइदिनु होला अथवा यसरी सच्याउने भनेर सुझाव दिनुहोला। यति लेखेर चित्रसँगै राखिदिनु। चित्रकारले कुरो बुझेनन्, तैपनि उनले सन्तले भनेको माने। भोलिपल्ट त्यसरी नै चित्र लिएर गए र सन्तले भनेकै कुरा उनले त्यहाँ लेखेर छोडे। अनि दिनभरि चित्र भोलिपल्ट पनि चौतारामै रह्यो र बेलुकातिर उनी चित्र लिन जाँदाखेरि त अचम्म, एकजना मानिसले पनि काहीँ कतै त्यसमा भएको त्रुटि यसरी सच्याउनु अथवा सच्याउनु भनेर भन्ने अथवा केही सच्याइदिने त्यो काम गरेका रहेनछन्। उनी चित्रकार पुनः आश्चर्यमा परे। हिजो त्यति धेरै त्रुटि थिए, आज एउटा पनि छैन, त्यही चित्र हो। मित्रहरू, हामी पनि त त्यसै गर्छौँ नि, अरूका कमी कमजोरीहरू देखाउँछौँ तर ती कमी कमजोरी सुधार्ने उपायहरू बताउने गर्दैनौँ। सायद चित्रकारका गाउँलेहरू पनि त्यस्तै रहेछन् क्यारे। यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो टिप्पणी सुझाव केही भए लेखिदिनु होला। हस्, धन्यवाद।